ओली तन्त्र कि लोकतन्त्र? उच्च स्तरीय न्यायिक समिति बनाइन्छ वा बन्दैन?
वास्तविक रूपले त्यो दिन भएको हिंसात्मक घटनामा जो जहाँ जोसुकै भए पनि त्यसको वास्तविकता पत्ता लगाउनुको निम्ति म चाहिँ नि उच्चस्तरीय न्यायिक समिति गठन हुनुपर्छ र त्यसले वास्तविकता र यथार्थता पत्ता लगाओस् भन्ने दृष्टिकोण मेरो दृष्टिकोण हो।
प्रश्न आउँछ, राजावादी कि आक्रोशवादी त्यो दिन? सरकार भन्छ राजावादीले गरेको कुनै पनि प्रदर्शनमा सहभागी नहुनु आम नागरिकहरू हो, जे पनि हुन सक्छ।
यस किसिमको अराजक गतिविधिहरूमा संलग्न नहुन आम नागरिकमा नेपाल सरकार हार्दिक अपिल गर्दछ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले गएको 15 गते तिनकुनेको घटनामा केही छुटेका विषय प्रसङ्गहरू जोड्ने कोसिस गर्नेछौँ। प्रश्न आउँछ, ओली तन्त्र कि लोकतन्त्र? 60 राउन्ड गोली प्रहार भएको छ, 746 राउन्ड अश्रु ग्यास प्रहार भएको छ अनि कार्टिज छर्रा 239 पटक प्रहरीले प्रहार गरेको छ। प्रश्न आउँछ, राजावादी कि आक्रोशवादी त्यो दिन? हो, सायद त्यसैले होला गएको 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि हजारौंको संख्यामा अभिभावक खोज्दै हजारौं जनताहरू उपस्थित भए। प्रश्न आउँछ, व्यवस्था परिवर्तन गर्न चाहेका हुन् कि ओली देउबा प्रचण्डको सिन्डिकेट तोड्न चाहेका हुन्? पक्कै पनि दलभित्र यी तीन पात्रलाई परिवर्तन गर्न सम्भव नभएको जनताले बाहिरबाट देखेपछि यो भिड बाहिर आएको। धरपकड जारी छ, थुप्रै अहिले दैनिक जसो पक्राउ परिरहेका छन्, तर पक्राउ परेका व्यक्तिहरूको सबै कुराहरू सार्वजनिक भएको छैन। एउटा घटना स्मरण गरौँ। स्वागत नेपाल यति बेला साधारण तारिखमा रिहा भएका छन्, तर उनलाई जब प्रहरीले पक्राउ गर्यो, उनकी श्रीमती जाँदा पनि भेट गर्न दिएन भनेर उनकी श्रीमतीले सामाजिक सञ्जालमा स्ट्याटस लेखिन्। सरकार भन्छ राजावादीले गरेको कुनै पनि प्रदर्शनमा सहभागी नहुनु आम नागरिकहरू हो, जे पनि हुन सक्छ। अर्थात् अस्ति 15 गते जसरी तिनकुनेमा हामीले गोली चलायौँ, छर्रा गोली चलायौँ, अश्रु ग्यास प्रहार गर्यौँ, घरका छत छतमा बसेर लुकी लुकी देखी देखी त्यही स्थिति हुन सक्छ जसरी पत्रकार मरे, जसरी 29 वर्षीय किर्तिपुरका युवा ढले, हो तिमीहरूको पनि त्यही हविगत हुन सक्छ। तिमीहरू अब राजावादी भनेर गरिएका प्रदर्शनमा सहभागी नहौ। अर्थात् निषेधको राजनीति अहिलेको सरकारले सुरु गरेको छ। अब देशमा के हुन्छ? के 15 गतेको घटनालाई वास्तविकता बाहिर ल्याउन उच्च स्तरीय न्यायिक समिति बनाइन्छ वा बन्दैन? यो गम्भीर प्रश्न छ। त दर्शकवृन्द, अहिले उठेका यी यावत प्रश्नहरू, दुईजना व्यक्तिको मृत्यु भएको छ, दुईजना व्यक्ति अहिले ट्रमा सेन्टरमा उपचार गराइरहेका छन्। ती आन्दोलनकारी थिएनन्, ती निर्दोष थिए। घटनाक्रमले त्यही देखाएको छ। बाटोमा उभिएका आफ्नो कामले सिनामङ्गल जाँदै गरेका व्यक्ति, ती दुईजना व्यक्ति कसरी ढले, कहाँनिर कसरी गोली लाग्यो, आजको यो हेडलाइन विशेषमा यो प्रसङ्ग पनि जोड्नेछौँ। नेपाली कङ्ग्रेसका नेता सांसद माननीय नै भन्दैछन् यति बेला उच्चस्तरीय न्यायिक समिति 15 गतेको घटनालाई लिएर गठन गर्नुपर्छ। तर ओली सरकार एक कोहोरो एउटा भाष्य स्थापित गर्दैछ, हामी दुधले नुहाएका हौँ, हामी यति स्वच्छ हौँ, यति इमान्दार हौँ, हामी यति लोकतन्त्रवादी हौँ, कि हामी यस्तो लोकतन्त्रवादी हौँ कि हामीले गएको 15 गते के गर्यौँ भन्दा 60 राउन्ड गोली चलायौँ, 746 राउन्ड अश्रु ग्यास प्रहार गर्यौँ अनि काठी छर्रा 239 पटक प्रहार गर्यौँ। अहिले भटाभट दैनिक दर्जनौँ जस्तो व्यक्ति हामी धरपकड गरिरहेका छौँ, कतिपयलाई मुद्दा पनि लगाएका छौँ र कतिपयलाई भेट्न पनि आफन्तलाई दिएका छैनौँ। हामी यस्तो लोकतान्त्रिक कल्चरमा छौँ। त्यसैले अहिले जनताहरू भनिरहेका छन्, चाहे हामी सञ्चार माध्यमका समाचार हेरौँ वा सामाजिक सञ्जाल, प्रश्न गरिरहेका छन्, आज हामी लोकतान्त्रिक राज्यमा छौँ कि ओलीतन्त्र राज्यमा छौँ, बुझ्न सकिएन भन्दै अहिले त्राहिमामको अवस्था रहेको छ। र हामीले डेवानदेखि भनेका थियौँ, कङ्ग्रेस र एमाले मिलेर जब 7वटा बुँदा बनाएर सरकार तयार गरे, हामीले डेवानदेखि भनेका थियौँ, जब ती 7वटा बुँदालाई बेवास्ता गरेर अर्को ट्र्याकबाट जब सरकार अगाडि बढ्यो, हामी भन्दै खबरदारी गर्दै आएका थियौँ, ओली सरकारले विपक्षीलाई त्राहिमाम बनाउँछ, आफ्ना विरोधीलाई त्राहिमाम बनाउन सफल भएको छ, तर न त 7 बुँदा कार्यान्वयन गरेको छ, न त पब्लिकलाई सर्भिस डेलिभरी गरेको छ। अब यो निरङ्कुशतावादी शैलीमा अगाडि बढ्न सक्छ। त्यसबेला हामीले एउटा भिडियो पनि देखाएका थियौँ स्मरणको लागि। अहिलेका कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भनेका थिए, ओली राज्य यस्तो राज्य हुन्छ, ओलीको सरकार न बोल्न पाइन्छ, न हाँस्न पाइन्छ, न रुन पाइन्छ। आज तिनै देउवा प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई काँध थापेर हिँडिरहेका छन्। छेपारोले रङ्ग फेर्न समय लगाउला, तर हाम्रा देशका यी तीनजना पात्र देउवाजी, ओलीजी र प्रचण्डजीले कुन बेला कहाँनिर रङ्ग फेर्छन् तपाईँ हामीलाई अत्तो पत्तो हुँदैन। हिजोसम्म अध्यादेशको विरोध गर्ने प्रचण्डजीले बडो हाँसी हाँसी अध्यादेश पार गरिदिनु भयो, अध्यादेशबाट ओली सरकारलाई पार गरिदिनु भयो, पास गरिदिनु भयो, साथ दिनुभयो। र अहिले हिजोसम्म कुलमान घिसिङको विषय माओवादीले निकै उफ्री उफ्री उठाइरहेको थियो, तर आज 15 गतेको घटनालाई लिएर माओवादीले प्राथमिकतामा हाम्रो 15 गतेको घटना पर्यो भन्दै अहिले कुलमान घिसिङको विषयलाई लगभग अहिले बिस्तारै बिस्तारै बिर्सिँदै गएको छ। त दर्शकवृन्द, हामी अहिले पनि भन्छौँ, ओलीजी, देउवाजी र प्रचण्डजीलाई अहिले पार्टीभित्र पनि एक किसिमको उकुस मुकुस छ, जनतामा पनि उकुस मुकुस छ। तपाईँहरू सल्लाहकार बसिदिनुहोस्, तपाईँहरूको सिन्डिकेट भयो। आज आम व्यक्तिले राजतन्त्र चाहे कि चाहेनन् थाहा छैन, राजावादी हुन् कि होइनन् त्यो पनि हामी भन्न सक्दैनौँ। तर आज जनता एउटा जिम्मेवार अभिभावक खोजिरहेका छन्। तपाईँहरूको बोली फेरिरहने, एकले अर्कालाई न त गाली गर्ने टुङ्गो हुन्छ, न त प्रशंसा गर्ने टुङ्गो हुन्छ। त्यसैले गर्दाखेरि ओली, देउवा र प्रचण्डको सिन्डिकेट यो मुलुकमा कहिले तोडिन्छ? तपाईँहरू बारम्बार टेस्टेड हुनुभयो, बारम्बार रिजल्ट जुन आएको छ त्यसमा यसलाई जनताले चित्त बुझाएका छैनन्। अब प्रश्न आउँछ, चाहे नेकपा एमाले होस्, चाहे नेपाली कङ्ग्रेस या माओवादी केन्द्र, हामी कङ्ग्रेसलाई पनि प्रश्न गर्न चाहन्छौँ। आज जनता बोलिरहेका छन्, विश्वप्रकाश शर्मा, गगन कुमार थापा जस्ता युवा महामन्त्रीहरू आज बोल्न छोडेका छन्। डाक्टर शेखर कोइरालामाथि पनि अहिले प्रश्न उठेको छ। डाक्टर साहब, डाक्टर कोइराला, तपाईँ यो 15 गतेको विषयलाई कसरी हेर्नुहुन्छ? ओली सरकारले अहिले जसरी भाष्यहरू स्थापित गरिरहेको छ त्यही नै सत्य छ कि उच्च स्तरीय न्यायिक समिति बनाएर त्यसलाई काम गर्ने एउटा निश्चित समयमा, जसरी सहकारी ठगीको विषयमा 3 महिनाभित्र जसरी पनि यो प्रतिवेदन बाहिर ल्याउनुपर्छ भनेर एउटा टाइम फ्रेम दिइएको थियो, त्यसै गरी उच्च स्तरीय न्यायिक समिति गठन गरेर टाइम फ्रेम दिएर यो घटनाको वास्तविकता आउनुपर्छ। त्यसको लागि कङ्ग्रेसभित्र किन आवाज उठेको छैन, एमाले भित्र किन आवाज उठेको छैन, माओवादीभित्र किन आवाज उठेको छैन? हामी प्रश्न गर्न चाहन्छौँ। यो वास्तविक आउनै पर्छ। एउटा नेपालीमा उखान छ, दुधको साँची बिरालो। सरकार सबै छानबिन गर्दैछ, आफ्नो छानबिन आफै गर्ने कानुनी मान्यता छैन। कानुनले पनि यसलाई अस्वीकार गर्छ।
प्रहरीको छानबिन प्रहरीले गर्छ, सरकारको छानबिन सरकारले आफै गर्छ, आफै निर्दोष र दोषी करार गर्छ, जनता पत्याउँदैनन्। समस्या त्यहाँनिर छ। त्यसैले गर्दा हामी भन्छौँ उच्च स्तरीय न्यायिक समिति बनाउनै पर्छ। यो हामीले मात्र होइन, आज कङ्ग्रेसका अर्जुन नरसिंह केसीले पनि यो आवाज उठाएका छन्। त दर्शकवृन्द, एकैछिन यहाँहरूलाई हामी स्मरणको लागि यो दृश्य देखाउन चाहन्छौँ, ओली तन्त्र कि लोकतन्त्र, जुन अस्ति 15 गते 60 राउन्ड गोली चल्यो, 746 राउन्ड अश्रु ग्यास प्रहार भए अनि 239 पटक छर्रा प्रहार भयो। एकैछिन यो दृश्य हेरौँ। 15 गते तिनकुनेमा डरलाग्दो र कहाली लाग्दो घटना घट्यो। दुईजनाले ज्यान गुमाए, सबिन महर्जन र सुरेश रजक पत्रकारले। सबिन महर्जनले ओली सरकारको तातो गोली खानु पर्यो, उनको ज्यान गयो। र अहिले सबिन महर्जनका ती फुटेजहरू हेर्दा न त सबिन महर्जनले ढुङ्गा हानेको देखिन्छ, न त उनी कुनै आक्रामक भएको देखिन्छ, न त त्यहाँ प्रहरीहरूले गोली चलाउनै पर्ने खालको त्यो खालको विपद आइलागेको देखिन्छ, जुन अहिले भिडियो बाहिर सामाजिक सञ्जाल र मिडियामा समेत त्यो भिडियो अहिले सार्वजनिक भएको छ। प्रहरीले जसरी गोली चलायो सबिन महर्जनमाथि, यसो हेर्दाखेरि सबिन महर्जनले त्यहाँनिर नारा जुलुस लगाएको समेत देखिँदैन। सबिन महर्जन त बिते। आज दाह संस्कार भयो, सुरेश रजक डढेर खरानी हुनु पर्यो। तर तपाईहरुलाई हामी दुईजना ट्रमा सेन्टरमा अहिले गोली लागेर घाइते भएका व्यक्तिको पनि हामी जानकारी गराउन चाहन्छौँ। एकजना व्यक्ति हुन् जसको नाम रहेको छ शम्भु परियार। उनी भोजपुर जिल्ला निवासी हुन्, 27 वर्षीय हुन्। उनको आज अप्रिल 1 तारिकमा कतार जाने टिकट थियो, फ्लाइटको टिकट थियो। उनी आफन्त भेट्न, साथीभाइ भेट्न एउटा काम परेर उनी सिना मङ्गलतर्फ जाँदै थिए। उनका आफन्तले यो कुरा बताए। घटना सम्झिँदा अहिले पनि झिरिङ्ग हुन्छ। उनले आफूलाई पछाडिबाट केही झट्का लागेको महसुस गर्छन्। त्यति दुखेको थिएन रे। त्यसबेला भल भल्ती रगत आउन थाल्यो रे। घाउ छाम्दा औँला भित्रैसम्म पुग्ने प्वाल परेको थियो रे। जब उनको होस आयो, उनी राष्ट्रिय ट्रमा सेन्टरमा उपचार आफूलाई गराइरहेको अवस्थामा उनको होस खुल्यो। अर्का गोली लागेर घाइते भएका व्यक्ति हुन् दिल्ली प्रसाद लुइटेल। उनी पनि 27 वर्षीय हुन्। ट्रमा सेन्टरमा उनको उपचार भइरहेको छ। दिल्लीको आन्द्रामा प्वाल पार्दै गोलीले बायाँ पार गरेको थियो, जटिल घाउ बनेको छ। अहिले उनी मान्छे चिन्छन्, थोरै थोरै बोल्न सक्छन्, तर खाना मुखबाट खुवाउने अवस्था छैन। दिसा पिसाब बाहिर निकाल्न कोलोस्टोमी ब्याग लगाइएको छ। आइसियुमा विशेष निगरानीमा राखेर चिकित्सकले उपचार गरिरहेका छन्। अवस्था गम्भीर छ। त दर्शकवृन्द, यी दुईजना पात्र कुनै पनि पात्र आन्दोलनकारी थिएनन् आफन्तले भनेअनुसार। र जुन सामग्रीहरू हामीले लिइरहेका छौँ, दुईवटा न्युज पोर्टलबाट हामीले केही सामग्री, सबै होइन, केही सामग्री हामीले लिएका छौँ, एउटा अनलाइन खबर.com र एउटा बाह्रखरी.comबाट। र यो स्टोरी बाह्रखरीका पत्रकारले बनाएका थिए। त दर्शकवृन्द, यो जब न्युज पढेपछि धेरै खालका प्रश्नहरू उठे र हामी पनि फिल्डमै थियौँ, त्यो दिनको रणमैदानमा थियौँ। हामीलाई पनि धेरै पटक आफ्नो ज्यान जोगाउन सम्हाल्न निकै गाह्रो भएको थियो। मैले योभन्दा अघिल्लो भिडियोमा पनि केही कुराहरू यहाँहरू समक्ष मैले राखिसकेको छु। त्यसैले आज जसरी ओली सरकार जुन खालको रवैया देखाइरहेको छ, न हामी राजावादी, न हामी कुनै वादी, हामीलाई केहीसँग मतलब छैन, न हामी ओली तन्त्रवादी, न हामी देउवा तन्त्रवादी, न हामी प्रचण्ड तन्त्रवादी। हामी लोकतन्त्रवादी, गणतन्त्रवादी। तर लोकतन्त्र र गणतन्त्रको नाममा कसैले खोल ओढेर निरङ्कुशतालाई अँगाल्छ भने मिडियाको काम हुन्छ पहरेदारी गर्ने, खबरदारी गर्ने। म आम पत्रकार मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी अहिले जसरी हाम्रा साथी बन्नुपर्छ पत्रकार सुरेश रजकलाई हामीले जसरी गुमायौँ, त्यसमा हामीले भनिरहेका छौँ शहीद घोषणा गर्नुपर्छ र त्यसमा संलग्नहरूलाई हामीले कारवाही गर्नुपर्छ भनिरहेका छौँ। तर हामीले अर्को कुरा हामी किन उठाइरहेका छैनौँ? त्यहाँनिरको वास्तविक कुराहरू बाहिर ल्याउनको लागि उच्चस्तरीय न्यायिक समिति गठन गर्नुपर्छ भनेर आज किन हामी कलम चलाइरहेका छैनौँ, किन बोलिरहेका छैनौँ? यो वास्तविकता आउनु पर्दैन। 60वटा गोलीमा 3टा गोलीको त यहाँ कुरा आयो, किनभनेदेखि 3टा गोली एकजना त मरिसके, आज दाह संस्कार भइसक्यो। दुईजनाको बारेमा अहिले हामीले बतायौँ। सुरेश महर्जनलाई अहिलेसम्म गोली लागेको हो कि होइन, पोस्टमार्टम त्यो अनुसारले भएको छैन, तर चिकित्सकले एक्सरे गरेर मात्रै पोस्टमार्टम गर्ने अडान लिए भन्ने समाचार आएको छ। बाँकी 57वटा गोली कहाँ गयो, कसलाई लाग्यो, के भयो? तर प्रहरी भन्छ बाँकी गोलीहरू हामीले हवाई फायर गर्यौँ र कतिपय गोली हामीले घुँडा मुनि ताकेर हान्यौँ। त दर्शकवृन्द, अहिले धेरै कुराहरू अझै खुलेका छैनन्। छत छतबाट अश्रु ग्यास किन प्रहार भयो, घर घरबाट गोली किन प्रहार भए, सरकारले त्यो खालको कदम किन चालियो, किन चालियो, हामी प्रश्न गर्न चाहन्छौँ। जहाँ लुटपाट भयो त्यहाँ प्रहरी छैन, जहाँ आगजनी भयो त्यहाँ प्रहरी छैन। तर यो खालको स्थिति जो उभिरहेका व्यक्तिहरू ढल्ने अवस्थामा प्रहरी छ, ढाल्ने अवस्थामा प्रहरी छ, हिँडिरहेका व्यक्तिलाई पछाडिबाट झट्का लागे जस्तो गरेर ढल्ने अवस्थामा ढाल्ने अवस्थामा प्रहरी छ। त्यसैले हामी भन्छौँ उच्च स्तरीय न्यायिक समिति बनाउनै पर्छ। त दर्शकवृन्द, एकैछिन हेरौँ नेपाली कङ्ग्रेसका माननीय सांसद पूर्व मन्त्री अर्जुन नरसिंह केसीले यही कुरा आज सदन बाहिर बोलेका छन्।
राजावादी पक्षको तिनकुनेमा भएको हो जुन कार्यक्रम हिंसात्मक भयो र काफी निजी र सार्वजनिक सम्पत्तिको नोक्सान भयो। दुईजना मान्छे, एकजना पत्रकार र एकजना सर्वसाधारणको मृत्यु लगायत 35 जना भन्दा बढ्ता घाइते भए। यो दुःखद र हिंसात्मक परिस्थिति जसरी आमन्त्रण भयो त्यसको निम्ति म अत्यन्त दुःखका साथ भर्सना गर्छु यो हिंसात्मक कामलाई। एउटा कुरा चाहिँ के भने यो देशले धेरै लामो हिंसा भोगिसक्यो र हिंसाले थिलथिलो भएको देशमा फेरि अर्को हिंसात्मक द्वन्द्व परिस्थिति नआओस् भन्ने दृष्टिकोणले अङ्ग्रेजीमा एउटा भन्छ नि निप इन the bud भने जस्तो सुरु हुनासाथ त्यसलाई सम्बोधन गर्ने क्षमता चाहिँ राज्यको हुनुपर्छ। त्यतातिर सरकार गम्भीर होस् र हिंसात्मक गतिविधिमा संलग्न कसैलाई पनि ले उन्मुक्ति नपाउने र हदैसम्म कारवाही हुनुपर्ने पक्ष चाहिँ त यो हामी सबैको साझा अवधारणा हो। तर त्यो सँगसँगै त्यो दिनको घटनाको सम्बन्धमा विभिन्न किसिमका भाष्यहरू तयार भएका छन् र विभिन्न किसिमका थरी थरी सूचनाहरू बजारमा सम्प्रेषित भएका छन्। त्यति मात्रै होइन, फरक फरक फुटेजहरू चाहिँ नि, भिडियो फुटेजहरू चाहिँ नि सार्वजनिक रूपले आएका छन्। त्यस कारण यो सम्बन्धमा वास्तविक रूपले त्यो दिन भएको हिंसात्मक घटनामा जो जहाँ जोसुकै भए पनि त्यसको वास्तविकता पत्ता लगाउनुको निम्ति म चाहिँ नि उच्चस्तरीय न्यायिक समिति गठन हुनुपर्छ र त्यसले वास्तविकता र यथार्थता पत्ता लगाओस् भन्ने दृष्टिकोण मेरो दृष्टिकोण हो।
सत्तारूढ दलकै माननीय सांसदको भनाइ यस्तो छ। अर्जुन नरसिंह केसी भन्दै थिए उच्च स्तरीय न्यायिक समिति बनाउनु पर्छ, तर सरकारको भनाइ अर्कै छ। सरकार अहिले पनि 15 गतेको घटनालाई देखाएर राजावादी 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 भन्दै आतंककारी जस्तो एउटा ट्याग लगाउन त्यो भाष्य स्थापना गर्न अहिले तल्लीन देखिएको छ। सायद त्यसैले होला आज सरकारका प्रवक्ताले के भनेका छन् भने राजावादीले गरेको कुनै पनि प्रदर्शनमा सहभागी नहुनु आम नागरिकहरू जे पनि हुन सक्छ, अर्थात् अब सरकार निषेधको राजनीतितर्फ उन्मुख भए झैँ लाग्न थालेको छ। एकैछिन सरकारका प्रवक्ताको यो भनाइ सुनौ।
मिति 2081 चैत्र 15 गतेका दिन पूर्व राजाका समर्थकहरूद्वारा काठमाडौँको तिनकुने र आसपासका क्षेत्रहरूमा भएको अराजक प्रदर्शनका क्रममा निजी, सार्वजनिक एवं सरकारी सम्पत्ति, अस्पताल, सवारी साधन, राजनीतिक दलका कार्यालय तथा सञ्चार गृहहरूमा भएको आक्रमण, आगजनी र तोडफोड एवं अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा हिंसात्मक गतिविधि गरी आतङ्क फैलाउने, घरभित्र मानिस भएको अवस्थामा ढुङ्गामुढा आगजनी र मानिसको ज्यान जाने गरी अमानवीय र गैर कानुनी कार्य गर्ने, तोडफोड लुटपाट गर्ने जस्ता कार्यहरू भएकोमा नेपाल सरकार घोर भर्त्सना गर्दछ। नेपाल सरकार उक्त प्रदर्शनका क्रममा मृत्यु भएका व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। सो क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ र घाइतेहरूको उपचार नेपाल सरकारले गरिदिने, त्यसको लागि चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिएको कुरो पनि म जानकारी गराउन चाहन्छु। यही भनेको छ। उक्त प्रदर्शनका क्रममा घाइते उनीहरूको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले मिलाउने, उक्त घटनाको सम्बन्धमा सत्य तथा छानबिन गरी दोषी उप कारवाही गर्न र आगामी दिनमा यस किसिमको घटना हुन नदिने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिने, साथै यस किसिमको अराजक गतिविधिहरूमा संलग्न नहुन आम नागरिकमा नेपाल सरकार हार्दिक अपिल गर्दछ।
प्रश्न यहाँ राजावादीको होइन, प्रश्न यहाँ शासन र सत्ता चलाउनेहरूको हो। शासन र सत्ता चलाउनेको नियत के हो? हो, हामीले हिजो निरङ्कुशताको विरुद्धमा लडेकै हौँ। 62-63 को आन्दोलनमा हामी पनि सहभागी थियौँ, एउटा पत्रकारको हैसियतमा होइन, आन्दोलनकारीको हैसियतमा हामी सडकमा गएका थियौँ। गएको 15 गते हामी आन्दोलनकारीको हैसियतमा होइन, रिपोर्टिङको लागि एउटा पत्रकारको हैसियतमा हामी सडकमा गएका थियौँ। 62-63 को आन्दोलन पनि हामीले आँखैले देखेका हौँ र अस्तिको जुन घटना हो तिनकुनेको 15 गतेको, त्यो पनि हामीले आँखैले देखेका छौँ। अहिले जे जति अश्रु ग्यास, त्यस्तै गरी छर्रा अनि गोली प्रहार भयो भनेर भनिएको छ, तुलना गरौँ अस्तिको घटना र के 62-63 को आन्दोलनमा पनि त्यहाँनिर प्रदर्शन शान्तिपूर्वक भएको थियो। प्रदर्शन भनेको एउटा व्यवस्था फाल्ने प्रदर्शन भनेको त्यो असाध्यै शान्तिपूर्ण हुन्छ भन्ने त्यसको ग्यारेन्टी हुँदैन। तर सरकारले यसलाई व्यवस्थापन गर्न नसक्नु यो सरकारको जिम्मेवारी र नालायकीपन हो कि होइन? तर आज सर्लक्कै राजावादी, त्यति मात्र होइन, अहिलेको स्थिति के देखिन्छ भने ठिक छ, अहिले हामी 72को संविधानमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। 72को संविधानले जे परिभाषा गर्छ त्यसैको अन्तर्गत छौँ। कतिपय आज सदनमा छन् कि राज संस्थाको पक्षमा वकालत गर्ने पक्षधरहरू घोषणापत्रमा त्यही कुरा उल्लेख गरेर मत ल्याएर जितेर सदनमा बसेका पनि कतिपय छन्। तर आज यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म मान्छु भन्नेहरू जो जति छन् तिनको अवस्था पनि अहिलेका यी सिन्डिकेट तन्त्रवालहरूले के खालको हविगत बनाएका छन् त्यो तपाईँ हामी छर्लङ्गै थाहा छ। त्यसैले सिन्डिकेट तन्त्र अन्त्य हुनैपर्छ भनेर आज जनताहरू बोलिरहेका छन्। आज जुन खालका परिदृश्यहरू देखिँदै गएको छ, यो लोकतन्त्र हो कि सिन्डिकेट तन्त्र हो? हिजो निरङ्कुशतामा पनि गोली चल्यो होला, निरङ्कुशतामा पनि छर्राका गोली चले होलान्, अश्रु ग्यास प्रहार भए होलान्, कतिपयको अवस्था अज्ञात पनि भयो, कतिपयले ज्यान गुमाए, कतिपय अङ्गभङ्ग भए। अघि हामीले भनेका दुईजना गोली लागेका व्यक्ति उनीहरूको सास रहेछ भने पनि के सही सलामत रहन्छन्? उनीहरू पनि अङ्गभङ्ग हुने अवस्थामा छन्। यसको जिम्मेवारी कसले लिने? ज्यान लिन पाइन्छ? यसको जिम्मेवारी कसले लिने? आज आफ्नो सिन्डिकेट तन्त्रलाई अलिकता पनि समस्या आउने स्थिति हुन साथ पार्टीभित्र समेत सिन्डिकेट तन्त्रवादीहरूले छाडेका छैनन्। चाहे लोकतन्त्र मान्ने हुन्, चाहे लोकतन्त्र नमान्ने हुन्, चाहे सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अटाउने हुन्, चाहे सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नअटाउने हुन्। अहिले त राजावादी भनेर राम्रै मौका मिलेकै होला। तिनीहरूलाई जसरी भए पनि सक्ने, एकपछि अर्को मुद्दा लगाउने, मन लाग्दी मुद्दा लगाउने। र अझ अर्को गम्भीर अवस्था त के देखिएको छ भने हामी स्मरण गरौँ, जुन बेला बालेन शाह मेयरमा उठ्दै थिए, कतिपयले भन्दै थिए, यिनै दलका कतिपय व्यक्तिहरूले सामाजिक सञ्जालमा पनि लेखेको हामीलाई स्मरण छ, बालेन शाहले कहाँबाट जित्छन्, भनाइ मात्र हो। काङ्ग्रेस, एमाले, माओवादी यस्ता दलदेखि बाहेक कसैले भोट हाल्नेवाला छैन, उनीहरूले विश्वास गरेनन्। त्यही भएर उनलाई अवरोध पनि खासै भएन, बालेन शाहले विजय प्राप्त गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले खोले, रवि लामिछानेले समेत जित्दैनन्, के को भोट ल्याउँछन्? हिजो न विवेकशील भन्ने पार्टीले ल्यायो, न साझा के भन्ने पार्टीले ल्यायो, कसैले जित्दैन, रविका मान्छेले कसैले जित्दैनन् भन्थे। त्यति बेला खासै अवरोध भएन, अलिअलि त भयो, तर त्यो ढङ्गबाट भएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी फुत त चौथो पार्टीको रूपमा आयो, राष्ट्रिय पार्टीको रूपमा आयो। त्यति मात्र होइन, गएको 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह आउँदा कतिपयले भन्दै थिए के आउँछन् यसो 2-4 हजार आउलान्, को आउँछ त्यो घोस्ट भन्दै थिए, कतिले भूत भन्दै थिए, मरेको भन्दै थिए, बाँचेको भन्दै थिए, सकिएको भन्दै थिए, कहाँ मान्छे आउँछन् भन्दै थिए। तर जब त्यहाँ हजारौँ हजार जनताहरू उर्लिए, त्यसपछि शासकहरूलाई भयो कि ओहो मान्छे त आउने रहेछन्। अर्थात् जब यी सिन्डिकेट तन्त्रधारीले, यी सिन्डिकेट तन्त्रवादीले यस्तो त हुँदैन होला भनेर आफैमा मस्त मौलान भएर बसेका हुन्छन्, त्यसबेला माहौल वात्तै आएको छ। जब यिनीहरूले थाहा पाउँछन् कि हाम्रो हातबाट जनताहरू फुत्किँदैछन्, अब के गर्ने भन्ने त्यो खालको परिस्थिति सिर्जना भएपछि अनि त्यहाँबाट मुद्दा, मामिला, त्यस पछाडिका झडप, द्वन्द्व लगायतका घटनाहरू घट्न थाल्छन्। आरोपमाथि प्रत्यारोपहरू सुरु हुन थाल्छन्, यो यस्तो हो, यो उसो हो भन्दै अनि त्यसपछि जनता माझमा विभिन्न खालका विषयहरू त्यहाँनिर अनि प्रवेश पाउन थाल्छन्। त्यसैले जनता हामी पनि सजग हुनु जरुरी छ। हामी हरेक दलमा, हामी हरेक दलका व्यक्तिहरूलाई भन्न चाहन्छौँ, यो देशका बुद्धिजीवीहरूलाई पनि हामी भन्न चाहन्छौँ, वास्तविक कुराहरू बुझ्नु जरुरी छ। हामीले लोकतन्त्रको संस्कारबाट एक इन्ची पनि दायाँ बायाँ हुनु हुँदैन, किनभने लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र नै हो। र सम्भवतः आज पूर्व राजा ज्ञानेन्द्र शाहले पनि, उनले पनि सायद लोकतन्त्रकै उसमा जान्छु, म जानुपर्छ भन्ने सोच होला, हामीलाई थाहा छैन। राजावादीहरूको के हो सोच त्यो पनि थाहा छैन। अस्ति जुन खालको घटना घट्यो त्यसको सत्य तथ्य आउनको लागि हामी बारम्बार आजको प्रोग्राममा भनिरहेका छौँ, उच्चस्तरीय न्यायिक समिति गठन हुनैपर्छ, वास्तविकता आउनैपर्छ, दोषीलाई कारवाही गर्नैपर्छ। त्यत्तिकै नेपाली आमाका छोराछोरीलाई घाइते बनाउन पाइँदैन, ज्यान लिन पाइँदैन, यसरी मन लाग्ने रूपमा त्यसरी चाहिँ गोली हान्न पाइँदै पाइँदैन, किमार्थ पाइँदैन। यसको वास्तविकता आउनै पर्छ। को के वादी हामीलाई थाहा छैन। हामी राष्ट्रवादी हौँ, देशवादी हौँ, लोकतन्त्रवादी हौँ। लोकतन्त्रको पक्षमा हामी हिँड्नुपर्छ, हामी हिँड्छौँ नै, त्यसको लागि खबरदारी गर्छौँ, पहरेदारी गर्छौँ, शान्तिको पक्षमा हामी हुन्छौँ। ज्यान कोही कुर्सीमा पुग्ला, कोही नपुग्ला, आज एउटा होला भोलि अर्को होला, यसरी अनाहकमा कसैको ज्यान लिने अधिकार किमार्थ छैन। हामी यही भन्न चाहन्छौँ। सायद त्यसैले होला गएको 25 गते एउटा अभिभावक खोज्नको लागि त्यो भिड गएको थियो। त्यो भिडलाई फेरि कसैले निकै नै धेरै भन्ने र कसैले निकै घटाएर भन्ने पनि चलन छ यहाँ। तर हामीले त्यो दिन पनि आँखैले हेरेका छौँ, कसैले घटाएर भन्छ, कसैले बढाएर भन्छ, त्यो पनि हामीलाई हेक्का छ। त्यसैले जे देखिन्छ त्यही बोल्ने, जस्ताको तस्तै बोल्नुपर्छ भनेर हामी गएका हौँ। सायद त्यसैले होला something is better than nothing, नहुनु मामा भन्दा कानु मामा निको भन्ने एउटा भनाइ पनि छ। त्यसैले होला अभिभावक खोज्दै जनताहरू हजारौँको सङ्ख्यामा 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि पुगे। स्मरणको लागि यो हेरौँ।
हामी यति मात्र भन्न चाहन्छौँ, कृपया हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, आफ्नो कुर्सी जोगाउनको लागि प्लिज कसैको जिन्दगी बर्बाद नगरिदिनुहोस्, कृपया कसैको ज्यान लिने काम नगरिदिनुहोस्। कृपया हामी हात जोड्छौँ, एउटा कुर्सीको लागि, आफ्नो पदको लागि कृपया प्लिज। सबैभन्दा ठुलो महत्त्व हेर्नुहोस् त, जसको ज्यान गयो, जो डढेर खरानी भए, जो आज उपचार अवस्थामा छन्, उपचारार्थ छन्, उनीहरूको भविष्य के हुन्छ, उनीहरूको परिवारमा के बितेको होला, यसको क्षतिपूर्ति कसले दिन्छ? प्लिज यो नगरिदिनुहोस्। हामी हात जोड्छौँ र दल दलभित्र यसको आवाज उठाउनुपर्छ। शान्तिको पक्षमा, सुशासनको पक्षमा यो आवाज उठ्नै पर्छ। यदि तपाईँहरू साँच्चै इमान्दार राजनीतिज्ञ हो भने प्लिज शान्तिको पक्षमा आवाज उठाइदिनुहोस्। फेरि पनि सरकार दमनको नीतिमा जाँदैछ, प्रदर्शन त हुन सक्छ नि, तर प्रदर्शन हिंसक थियो थिएन त्यसको जस्टिफाई चाहिँ हुनै पर्छ। राज्यले एकोहोरो गोली चलाउने अनि त्यहाँबाट हिंसक थियो भनेर भन्दाखेरि कसरी जनताले पत्याउँछन्? त्यसैले गर्दा राज्यले पनि अब आफ्ना कुरा भन्न बन्द गरे हुन्छ र राजावादीहरूले पनि आफ्ना कुरा भन्न बन्द गरे हुन्छ। सर्वप्रथम हामी भन्छौँ उच्च स्तरीय न्यायिक समिति बनाऊ र न्यायिक समितिलाई समय अवधि तोकौँ। त्यो जुन प्रतिवेदन आउँछ त्यो प्रतिवेदनलाई हामीले अक्षरशः पालना गरौँ। यो हामी आग्रह गर्न चाहन्छौँ। प्लिज तपाईँको सन्तान दर सन्तानलाई पिरोल्न सक्छ, यस्तो काम नगरौँ। तपाईँहरूलाई पनि निन्द्रा नलाग्ला। कसैका छोराछोरीलाई, त्यस्ता होनहार युवाहरूलाई मारेर रगतमा खेलेर आफ्नो कुर्सीमा बस्नको लागि प्लिज कसैले पनि नगरौँ, कसैले पनि नगरौँ। हामी यही आग्रह गर्न चाहन्छौँ। अझ लोकतन्त्र भनेर भन्ने लोकतन्त्रवादीलाई त अझ हामी धेरै भन्न चाहन्छौँ। 62 63मा हामी पनि सडकमै गएका थियौँ, हामी पनि ज्यानको बाजी थापेरै गएका थियौँ। त्यस बेला पनि हामीले टियर ग्यास चाहिँ खाएकै हौँ। यो आग्रह हामी गर्छौँ र यसको सत्य तथ्य आउनै पर्छ। यही माग गर्दै, यही आशा गर्दै र विपक्षीहरूलाई अनावश्यक मुद्दा चलाउने, धरपकड गर्ने, कराब झ्याप पार्ने, आफ्नो शक्तिको दुरुपयोग गर्ने, गोली चलाउने यो क्रियाकलाप पनि सरकारले बन्द गर्नुपर्छ। इजी छ बाटो, काम गर्नुहोस्, जनताको लागि काम गरिदिनुहोस्, यी सबै आक्रोशहरू आफै शान्त हुँदै जान्छन्। यो आक्रोशको अग्निलाई निभाउने पानी भनेकै काम हो, पब्लिकलाई सर्भिस डेलिभरी हो। त्यसैले गर्दाखेरि कि सच्चिने कि सकिने भन्ने हुन्छ। कति दिनसम्म अगाडि बढ्ने, यसरी कति दिन जाने? त्यसैले यो काम नगरौँ। हामी एकदमै विनम्रताका साथ हामी आग्रह गर्न चाहन्छौँ र यो छानबिन समिति चाहिँ बन्नै पर्छ। सबै पक्षको क्रियाकलाप त्यहाँ अनुसन्धान हुनै पर्छ, चाहे राजावादी हुन्, चाहे राज्य पक्षका हुन्, चाहे प्रहरी हुन्, चाहे जोसुकै हुन्, यदि दोषी छन् भने ती सबैलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। उच्च स्तरीय न्यायिक समिति बनाउनै पर्छ। देश र जनतालाई शिरोधार्य गरौँ। र एउटा भनाइ छ, जस्तो काम गरिन्छ फल त्यस्तै आउँछ। त्यसैले राम्रो कर्म गरौँ, राम्रै फल आउँछ। हामीले नराम्रो कर्म गऱ्यौँ भने त्यो कर्मले फेरि आफैलाई पनि खान्छ। यही भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।